जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर आउँदै गरेको शनि जयन्तीको बारेमा बताउनेछु। शनि जयन्ती कहिले पर्दछन् र शनि जयन्तीको उपलक्ष्यमा हामीले के गर्नुपर्दछ, शनि जन्य दोषबाट निवारण गर्नको लागि जस्तै हजुरलाई साढे सातीको दशा लागिरहेको छ, अढैयाको दशा लागिरहेको छ, शनिको महादशा चलिरहेको छ, शनिको प्रत्यन्तर दशा चलिरहेको छ, अथवा हजुरलाई विभिन्न प्रकारले कुनै पनि शनिद्वारा हजुरलाई पीडित हुनुभएको छ भने यो शनि जयन्तीको उपलक्ष्यमा हजुरले शनिलाई कसरी प्रसन्न पार्न सक्नुहुन्छ त भन्ने विशेष यो भिडियोमा राख्नेछु। शनि जयन्ती वर्षमा एकचोटि आउने गर्दछ र शनि जयन्तीको अर्थ हो हजुरले शनिको उत्पत्ति भएको दिन र उत्पत्ति भएको दिन अथवा शनिको विशेष जन्मदिन पनि भनिन्छ हैन। यस दिनमा हजुरले शनिदेवलाई प्रसन्न बनाउनु भयो भने पूजा आराधना कुनै पनि विधिले हजुरलाई शनिलाई चाहिँ विशेष प्रसन्न बनाउनु भयो भने हजुर यदि शनि जन्य दोषबाट यदि पीडित हुनुहुन्छ भने चाहिँ हजुरलाई अवश्य पनि शनिदेवलाई चाहिँ हजुरलाई चाहिँ भनेको चिज चाहिँ फल दिने गर्छन्। किनकि शनि यदि हजुरको कुण्डलीमा खराब फल दिँदैछन् भने हजुरलाई चाहिँ रोडपति पनि गराउन सक्छन् अथवा एकदम ठुलो समस्या दिन सक्छन्। शनि भनेको कर्मको मालिक हो, जसको कारणले गर्दा हजुर काम गरिरहेका कामहरूमा रोकावट पनि आउन सक्छन्। त्यसैले गर्दाखेरि शनिलाई जसरी भए पनि हामीले चाहिँ जीवनमा, किनकि जीवनमा गर्नुपर्ने काम भनेको कार्य हो, हजुरलाई जहाँ गए पनि कामसँग विशेष महत्त्व जोडिन्छ होइन। यदि हजुरको काम बिग्रिरहेको छ, जे जति गर्दा पनि काम भइरहेको छैन, एकदम काममा चेन्जाइरहेको छ होइन, जति प्रयास गर्दा पनि काम सफल भएको छैन भने कतै हजुरलाई चाहिँ शनि चाहिँ हजुर कुण्डलीमा कतै पीडित भएको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। हजुर यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई आफ्नो जिल्ला कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरूलाई कुनै पनि ज्योतिषीय परामर्श गराउन चाहनुहुन्छ भने हाम्रो वाट्सएप, भाइबर र डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब भने म हजुरहरूलाई शनि जयन्तीको दिन हामीले के गर्ने र सर्वप्रथम त शनि जयन्ती कहिले परेका छन् भन्ने विशेष जान्नुपर्दछ। हजुर शनि जयन्ती ज्येष्ठ कृष्ण पक्ष 2081 साल ज्येष्ठ कृष्ण पक्ष 24 गते परेका छन्। 24 गते बिहिबारको दिन औँसी पनि परेका छन्। त्यो दिन चाहिँ औँसी पनि परेका छन्। वट सावित्री व्रत भनिन्छ, जसले महिलाहरूले यस दिन व्रत बस्नाले चाहिँ वट सावित्रीजीको पूजा गर्नाले विशेष सौभाग्य, श्रीमानको सौभाग्य बढ्छ भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। यसकारण हजुरले वट सावित्रीको पनि व्रत बस्न सक्नुभयो यो दिन। र त्यसको साथसाथै हजुरको के परेको छन् भने शनि जयन्ती परिरहेका छन्, औँसी पनि परेका छन्। बिहिबार दिन बिहिबार रहेको छ, बिहिबार शनि र बिहिबार एउटा शनि र बृहस्पति जोडिएको दिन हो यो, किनकि आत्मा र कर्मसँग कनेक्ट हुने दिन हो यो, विशेष राम्रो दिन परेको छ। त्यसैले गर्दा यो दिन विशेष रूपले हजुरले चाहिँ जस्तो सानो विधि भए पनि अथवा चाहिँ जति सक्नुहुन्छ शनिजन्य जस्तै शनिको मन्त्र जप गर्ने होइन, विविध कुरा हुन्छन्, कुनै न कुनै प्रकारले हजुरले चाहिँ शनिलाई चाहिँ शान्ति गर्नुपर्ने हुन्छ। अब के गर्ने त? 2081 साल ज्येष्ठ कृष्ण पक्ष 24 गते बिहिबारको दिन औँसी तिथिको दिन शनि जयन्ती परेका छन्। त्यो दिन रहेका छन् नक्षत्र रोहिणी नक्षत्र परेका छन् भने र त्यो दिन चाहिँ चन्द्रमा वृष राशिमा गएर बसेका छन्। अब हामीले शनि जयन्तीको दिन के गर्ने भन्ने कुरा आउँदछ। सर्वप्रथम हजुरलाई चिना हेराउँदा ज्योतिषी गुरुहरूले चाहिँ हजुरलाई शनिको दशा चलिरहेको छ भन्ने हजुरले सुन्नुभएको छ भने उहाँहरूको लागि त एकदम उपयोगी रहेको छ। र त्यस साथसाथै जो मकर राशि, कुम्भ राशि, मीन राशि हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष उपयोगी भिडियो मानिन्छ। यस दिन व्रत बस्नाले, कुनै पनि विधिहरू गर्नाले चाहिँ हजुरको जीवनमा धेरै ठुलो परिवर्तन आउँदछ। अब के गर्ने त यो दिन? एकदम हजुरलाई चाहिँ शनिको महादशा चलिरहेको छ, शनिको प्रत्यन्तर दशा चलिरहेको छ भने एउटा विशेष काम हुन्छ, शनिलाई आराधना गर्ने कुनै रेमेडी उपायहरू गर्नुहुन्छ भने सकेसम्म ख्याल गर्नु पर्ने कुरा के हुन्छ भने हजुरले कि चाहिँ बिहानै यसको उपायहरू गर्नुपर्ने हुन्छ सूर्य उदाउनुभन्दा पहिल्यै नै, या चाहिँ हजुरले सूर्य अस्त भइसके, सूर्य अस्त हुने बेलामा या चाहिँ अस्त भइसकेपछि बल्ल रेमेडी उपायहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो सर्वप्रथम हजुरले के गर्ने त अब पहिलो नम्बर रहेको छ, यदि शनिले हजुरलाई एकदम धेरै पीडा दिइरहेको छ भने पिपलको रुखमा गएर बर पिपलको रुखमा गएर 108 दियो लिएर आउने, माटाको दियो लिएर आउने, घिउको बत्तीमा 108 आठवटा दियो चाहिँ हजुरले बर पिपलको वरिपरि बालिदिने। साँझको टाइममा यो बालिदिने, बिहानमा जप गर्ने, ओम प्राम प्रेम प्रम शनिश्चराय नमः भनेर अथवा ओम शनिश्चराय नमः भनेर जप्ने हैन। या चाहिँ शनिको मन्त्र कुनै पनि हजुरलाई आउँछ भने शनिको मन्त्र जप गर्ने र साँझको टाइममा चाहिँ हजुरले बर पिपलमा गएर बत्ती बाल्ने। बुझ्नुभएको छ नि? बर पिपलमा कसरी बत्ती बाल्ने भन्दाखेरि 108वटा दियो लिएर आउने र बर पिपलको वरिपरि चाहिँ बत्तीहरू राख्ने र शनिको मन्त्र भन्दै बाल्ने। बाल्दाखेरि चाहिँ ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः भनेर चाहिँ हजुरले चाहिँ बाल्नुपर्ने हुन्छ। यसरी यो त एउटा विधि भयो। यो भनेको चाहिँ साँझको टाइममा गर्ने विधि हो। साँझको टाइममा शनिदेवलाई विशेष रूपले चाहिँ बिहानको टाइममा जप गर्ने, साँझको टाइममा बत्ती बाल्ने हैन। यो चाहिँ शनि जयन्तीको दिन गर्न सक्नुहुन्छ एउटा काम। र यदि हजुरको चाहिँ शनिले एकदम हजुरलाई काममा डिस्टर्ब भइरहेको छ, काम बनेकै छैन भने के गर्न सक्नुहुन्छ भने यो शनि जयन्तीको दिन चाहिँ विशेष मुरेली पाइन्छ अथवा बाँसुरी मुरेली जे पाइन्छ त्यो लिएर आउनुहोस् घरमा र हजुरले त्यो मुरेलीको भित्री भागमा चामल भरेर त्यसपछि प्वालहरूलाई बन्द गरेर कुनै पनि सरकारी जग्गामा या चाहिँ बगरमा गएर खाली जग्गामा गएर एकात हजुरले साँझको टाइममा एकात आफैले खनेर त्यसपछि त्यसलाई बाँसुरीलाई गाड्ने र माथिबाट एउटा दियो बालिदिने, विशेष दियो बालिदिने। त्यसको पछाडि नफर्किकन आउने र आफ्नो कुनै पनि कामहरू रोकिरहेका छन्, विदेशका कामहरू बनिरहेका छन्, कुनै पनि कामहरू रोकिरहेका छन् भने आफ्नो लक्ष्यलाई त्यही भनेर अब आउने। यो भयो दोस्रो उपाय। र तेस्रो उपाय भनेको हजुरले शनिको दान हुन्छ। शनिको दान कसरी गर्न सक्नुहुन्छ भने विशेष शनिलाई प्रसन्न बनाउनको लागि तिल अथवा तेलको दान गर्नुहोस् या चाहिँ तिलको दान गर्नुहोस् हैन, तेलको दान गर्नुहोस्। यो चाहिँ विशेष मन्दिरमा, मठ मन्दिरमा दान गर्नाले पनि शनिदेव प्रसन्न मानिन्छ। र एकदम राम्रो उपाय के छ भने यहाँहरूको यदि शनिले एकदम हजुरलाई समस्या दिइरहेका छन्, रोग यदि हजुरलाई चाहिँ शनिद्वारा कुनै पनि रोग लागिरहेको छ, कुनै दीर्घकालीन यदि हजुरको जीवनमा कुनै दीर्घकालीन रोग लागिरहेको छ भने हजुर के बुझ्न सक्नुहुन्छ भने त्यहाँ चाहिँ शनिले हजुरलाई चाहिँ डिस्टर्ब गरिरहेको छ भनेर बुझ्नुहुन्छ। केही टाइमसम्म लाग्ने त्यसपछि छोड्ने हुन्छ भने शनिले होइन, तर दीर्घकालीन समय एउटै रोग लागिरहेको छ, नसा सम्बन्धी समस्या, वात सम्बन्धी समस्या यस्तो भएको छ भने हजुर के बुझ्नु पर्यो भने शनिले चाहिँ मलाई पीडित बनाएको छ भनेर बुझ्न सक्नुहुन्छ। अब के गर्ने त्यस्तो बेला भन्दाखेरि कुनै पनि हजुरको आसपासमा शनिदेवको मन्दिर छन् भने शनिदेवको मन्दिरमा जाने र तोरीको तेल अथवा सरसोको तेल विशेष शनिदेवको चरणमा, शिरबाट होइन कि चरणबाट अथवा चाहिँ खुट्टाबाट हजुरले चाहिँ तोरीको तेल चाहिँ हजुरले त्यहाँ चरणमा चाहिँ लगाइदिने, मसाज गरिदिने शनिदेवको। यसो गर्नाले पनि यो चाहिँ विशेष राम्रो उपाय हो। यदि हर ठाउँमा शनिको विग्रह अथवा मूर्ति पाइँदैन, यदि पाइन्छ भने हजुरको आसपासमा छैन भने यो विधि चाहिँ अवश्य गर्नुहोला। शनिदेवलाई विशेष प्रसन्न गराउनको लागि तेल, तोरीको तेल लिएर गएर शनिदेवको विग्रहको जुन खुट्टा पाउ हुन्छ, पाउमा गएर मालिस गर्नाले पनि हजुर शनिदेव धेरै शान्त हुन्छन्। हजुरको चाहिँ शनिदेव उग्र भएका हुन्छन्, हजुरको कुण्डलीमा यदि खराब छन् भने हजुरलाई बिगारिरहेका हुन्छन् र हजुरलाई हजुरको उदाहरणको लागि पनि कोही व्यक्ति रिसाएको हुन्छ भने त्यसको लागि प्रसन्न गराउनको लागि त्यो व्यक्तिको चरण गएर छोइदिनु भयो भने अथवा मालिस गरिदिनु भयो भने होइन, त्यो व्यक्ति शान्त हुन्छ, आफ्नो रिसलाई कन्ट्रोल गर्दछ। त्यसले गर्दा त्यस्तो गरिदिनु भयो भने हजुरको शिरमा लगाउनु हुँदैन, तेल चाहिँ डाइरेक्ट शिरमा लगाउनु हुन्न। त्यो हजुरले लगाइदिनु त शरीर शनिदेवको सब शरीरमा हो, तर लगाइदिने कहाँबाट भन्दा पहिला चरणबाट अथवा पाउबाट हजुरले चाहिँ सुरुवात गर्नु पर्ने हुन्छ। सुरुवात चाहिँ हजुरले चरणबाट लगाउँदै लगाउँदै माथि शिरसम्म पनि लगाउन सक्नुहुन्छ। शिरमा चाहिँ नै यहाँ ढाडसम्म यो भागसम्म चाहिँ लगाइदिन सक्नुहुन्छ। यसो गर्नाले पनि शनिदेव प्रसन्न हुनुहुन्छ। र भनिहाले एउटा विधि भयो हजुरले बरपिपलको रुखमा गएर बत्ती बालिदिने अनि बिहान उठेर शनिको मन्त्र यथाशक्ति जप गर्नुहोस्। जति जप गर्नुहुन्छ हजुरको जीवनमा त्यति ठुलो राम्रो प्रगति उन्नति हुँदै जान्छ, हजुरलाई डिस्टर्ब गरिरहेका छन् भने। त्यसैले गर्दा शनि जयन्ती 24 गते परेका छन्, औँसीको दिन परिरहेको छ र त्यो दिन बिहिबार पनि रहेका छन्। बिहिबार भनेको हजुरको छ आत्माकारक ग्रह बृहस्पतिलाई मानिन्छ। आत्मा र शनिको कर्म, आत्मा र कर्मको कनेक्ट हुने दिन रहेको छ। त्यो दिन यदि हजुरले विधिपूर्वक शान्ति, स्वस्थ शान्ति गर्नुभयो भने, रेमेडी उपायहरू गर्नुभयो भने हजुर जीवन ठुलो परिवर्तन आउनेछ। हजुरले जे सोच्नु भएको छ त्यो सोच चाहिँ हजुरले रेमेडी गर्ने बेला, उपाय गर्ने बेला हजुरले राख्नुपर्ने हुन्छ। त्यो गर्नाले हजुरको काम अवश्य पनि पुरा हुनेछन्।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, फेरि पनि कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्ला देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ देश विदेश कमेन्ट गर्नुहोला। र हजुरलाई यदि चिना परामर्श गराउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ। जय श्री राधे, जय श्री कृष्ण।